हेर्न कस्तो तात्ने भने लास्टै तातेर फोन फ्रिजमा। यस्तो कसको तात्छ है साथीहरू। फोन त चिसो भयो कि आइस भइसकेछ, मेरो फोनै आइस भइसकेछ। कसले कमेन्ट गर्यो get well soon. Hello and नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै ठिक ठिकै छु। तपाईँहरूलाई थाहा छ कि नै, अहिले मेरो फर्स्ट टाइम भ्लग हेर्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ श्रद्धा प्युठानदेखि, अनि मेरो युट्युब च्यानलको नाम चाहिँ मिस डुलन्ते। म आजभोलि चाहिँ रेगुलर भ्लग गराइरहेको छु। रिसेन्टली मेरो योभन्दा एक महिना अगाडि गोर्खा बाइक राइडमा मोटो भ्लगहरू बनाउने गर्छु। गोर्खा गइरहेको बेलामा, गोर्खा घुम्न गएको बेलामा बाइक एक्सिडेन्ट भएर मेरो हात हड्डी डिस्लोकेटेड भएको थियो। त्यो भएर अहिले चाहिँ म हिजोदेखि थेरापी गर्न थालेको छु। हिजो एक दिन भयो, आज फेरि सेकेन्ड डे हो थेरापीको लागि। घरबाट अहिले दिउँसो 1 बजिसक्यो, रेडी सेडी भएर थेरापी गर्ने ठाउँमा जान थालेको। अनि आजभोलि यस्तो गर्मी पनि थियो बाहिर होइन, अघि खाना 11 बजीतिर खाना खाएर सुतेको, यस्तो निद्रा लाग्यो, यस्तो निद्रा लाग्यो कुरै छोडौँ साथीहरू। मस्त सुतेर उठेर नुहाइ धुवाइ गरेर यत्रो धेरै लुगा धोएर अब चाहिँ भाइलाई लिएर हिजो पनि गएको थिएँ, हिजोको भ्लगमा देख्न सक्नुहुन्छ भाइ र म। आज पनि भाइ र म भएर थेरापी सेन्टर जान थाल्यौँ। अरू बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु। अनि मेरो भ्लग यत्रो 30-40 हजार सब्सक्राइबर भएर पनि खासै हेर्नुभएको छैन तपाईँहरूले, रेगुलर हेर्ने गर्नु। अनि म नयाँ नयाँ यस्तै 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 भिडियो भए पनि म रेगुलर पोस्ट गर्ने नै छु। प्लस अब म मेरो हात सन्चो भयो भने बाइक पनि किन्ने प्लानमा छु, बाइक किन्छु। अनि नयाँ नयाँ भ्लगहरू लिएर तपाईँहरूमाझ आउने नै छु, ट्राभल भ्लगहरू। आजभोलि त अब हात थेरापी गर्दा फेरि नसन्चो हुँदा फेरि चाहिँ डेली भ्लग मेरो यस्तै नै आउँछ। यो हात यस्तो सिधा पनि हुँदैन कि, अझ सिधा भएको छैन नि, त्यही भएर यस्तो हेर्दाखेरि झट्ट हेर्दाखेरि त्यस्तो देख्दैन, तर हात अझ मजाले सिधा भएन नि, यस्तो चाहिँ माथिसम्म जाँदैन कि, यो हात यस्तै मजाले जान्छ नि त, यो चाहिँ यस्तै जाँदैन। त्यही भएर थेरापी गरिरहेको छु। अब थेरापी कति दिनसम्म गर्नुपर्छ त्यो चाहिँ थाहा छैन। अब ढिला नगरिकन जानुपर्ने हुन्छ बानेश्वर थेरापी। अहिले हामी चाहिँ अनामनगरमा छौँ, घर चाहिँ प्युठान, अनि एक्सिडेन्ट भएको चाहिँ गोर्खामा। गोर्खामा एक्सिडेन्ट भइसकेपछि पनि प्युठानमा गएर मस्त एक महिना रेस्ट गरेँ, बसेँ। अनि अहिले चाहिँ काठमाडौँ, लास्टमा त काठमाडौँ आउनु पऱ्यो, बस्ने चाहिँ काठमाडौँ होइन। अनि त्यही भएर थेरापी गर्नको लागि जान्छौँ हामी। ल बच्चा बच्चीहरूको भिडियो खिच्ने ढङ्गै छैन हो साथीहरू, मलाई त रिसै उठेर आउने। यत्रो बेरसम्म भिडियो खिच्न लगाएँ लगाएँ, राम्रो गरेर भिडियो नै खिच्दैन भाइले। हिजो पनि खिच्दैन भने राम्रो खिच्ने ढङ्गै छैन, ढङ्गै छैन।
हेलो गाइज, मैले यस्तो
यस्तो बाइकमा बस्नु पऱ्यो। अब यस्तो तातेको हुन्छ, यस्तो तातेको हुन्छ, पुरै गरौँ छोड्यौँ।
तातेन आज त
आज चाहिँ तातो हिँड्छ फेरि। हिजो त यस्तो तातेको थियो 12 बजीतिरको घाममा गएर होइन, आज चाहिँ तातो हिँड्छ। अब गइसक्यौँ हामी यस्तो टक्क लाएर।
बाटो
कस्तो मेरो भिडियो नै कस्तो नआइरहेको के भयो, हावाले उडाएर फेरि केही सुन्दैन। नुहाएर आएको, कपाल पनि चिस्दै छ, कपाल सुकेको छैन। ओहो ढाङलाङ्गै गरेको पुरै भुट्यो है मेरो भिडियो देखेर गएको। ल म चाहिँ पछाडि बसेर अलिअलि भिडियो खिच्दै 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 हिँड्नु पऱ्यो क्या। कपाल चाहिँ चिसै छ, कपाल च्याप्ने दिनहरू भुलेछु मैले।
अब केटी राइड
यो यहाँनिर चाहिँ अस्ति नै गाडी एक्सिडेन्ट भएको ठाउँ है, यो पुलनिर जहिले एक्सिडेन्ट भएर आउने। त्यो पारीको त्यो धौजा पटाका मलाई कस्तो राम्रो लाग्छ भने, कस्तो सही रहेछ त्यहाँनिर। आजभोलि चाहिँ मौसम कस्तो राम्रो राम्रो देखिया हो कि के हो कि के हो है, अस्ति नै भन्दा अलिक क्लियर वेदर देखिरहेको क्या।
पानी परेको बाटो
यहाँ अब अलिअलि भिडियो खिच्दै खिच्दै जानु पऱ्यो होइन, म जाने थेरापीनिर। ओ कस्तो डर लाग्ने भने, आफूले चलाउँदाखेरि जस्तै चलाए पनि डर लाग्दैन साथीहरू, अनि अरूको पछाडि बस्दाखेरि यति झसक्क हुँदा पनि ला लडाइहाल्छ कि भन्ने जस्तो डर लाग्ने के।
पहाड
तर
त्यो प्रायः सबै राइडरहरूलाई यस्तै हुन्छ।
आफूले जान्ने भएपछि प्रायः नजान्दाखेरि त्यस्तो हुँदैन अरे कि, फेरि नजान्नेहरूलाई चाहिँ। फर्किने बेला यहाँनिर जाम पर्छ, जाने बेला त कोही जाम पर्दैन। यो बानेश्वर चोक हो होइन, टक्क लाएर यसरी कुदाउनु भएन होइन, ठ्याक्क लाएर। बानेश्वरमा साथीहरू त्यस्तो धेरै टाढा थिएन कि थेरापी गर्ने ठाउँ चाहिँ, यहीँ म्यानुअल थेरापी होइन, पुगिसक्यो। मिल्दै भाइ चाहिँ उता बाइक पार गर्न गएको, फाइनली पुग्यो म्यानुअल थेरापी। म चाहिँ यहाँ कपाल सपाल धुलै धुलो पारेर टक्क लाएर, भिडभाड छ क्या आज त, खै छैन। चप्पल चाहिँ राखेर जानुपर्छ यहाँ रक्क लाएर। साथीहरू आजको थेरापी पनि सकिसक्यो। एकजना बहिनीलाई कुरिरहेको अरे, खोइ बहिनी नै कता गइन् थाहा भएन, गायब भएछिन्।
यहाँ 2-1 घन्टा जस्तो लाग्यो। अब यहाँबाट चाहिँ निस्किन थालेको घरतिर। कस्तो हात दुखेर वाक्क प्याक्क भइसक्यो मान्छे। यता यहाँ भाइ छ, यहाँ एउटा बहिनी आउने भएको, बहिनी नै कहाँ गइन् थाहा छैन। अब हामी चाहिँ जान्छौँ, बहिनीलाई यहीँ गायब हुने भने बिचरी।
बस्नु।
ब्यालेन्स पनि रहेन त फोनमा फोन गर्नको लागि, अब यत्तिकै गइदिनु पर्यो, फोनै नगरिकन। भाइले फेरि मोबाइलै नल्याइ आइरहेको रहेछ। अब यत्तिकै हामी जान्छौँ। आज चाहिँ फ्राइडे, भोलि चाहिँ स्याटरडे। स्याटरडे पनि अलिक छिटो थेरापी बन्द हुन्छ अरे, त्यही भएर भोलि अलिक छिटो आउनुपर्छ। आजलाई चाहिँ हिँडेको ल घरतिर। भाइले बहिनीलाई भेट्न बोलाएको, बहिनी नै गायब भन्छ, बहिनी कहाँ गइ नै थाहा भएन के। मोबाइलमा फेरि मेरो मोबाइलबाट रहेछ अरे बहिनीलाई बोलाएको पनि। अब यहाँ न नम्बर छ, न ब्यालेन्स छ, न केही छ, कल नगरिकन अब हामी यत्तिकै छोडेर जाने भने कहाँ गइ नै थाहा छैन। छ्या, त्यो टेन्सन।
टेन्सनमा टेन्सन।
साथीहरू बहिनी आइरहेको थिइन्, बहिनी नै गायब भइन्, कहाँ गइन् कहाँ गइन् थाहै छैन। हामीले खोजा खोज्छौँ भेट्दै भेटेनौँ, यहाँ बाटोमा भेट्दै भेटेनौँ, खोइ भेट्छौँ कि अन्त हिँडिरहेछौँ, भेट्दै भेटेनौँ, कहाँ गइन् यी यिनी हुन् क्या। साथी बल्ल बल्ल भेट्यौँ हामीले अघि नैदेखि, कहाँ गइन् भनेर।
ऊ यही त हो, उतै त हो।
उति ठ्याक्कै उतै पारिपट्टि थिइन् अनि फाइनल्ली भेटिन् नै भेटिन्।
अँ ल्याउ।
मोबाइलबाट अरूलाई बोलाउनु भन्दा बोलाउनु त्यो बहिनी आइसकिन्। बहिनीलाई भेटेर चटपट लिएर आएर चटपट उडाइदियो भाइले खान नपाएको जस्तो गरेर।
गाई झन्
संसद भवन
सांसद।
थियो नि, उताबाट आउँदाखेरि जाम पर्दैन, यताबाट जाँदाखेरि जाम पर्छ। कति टाइम जाममा कुर्नुपर्छ बानेश्वरमा भनेको थिएँ, यहाँ कुरिराख्नु परिरहेको। कब खुलेगा अरे, झ्याउ लागिसक्यो रे।
अगाडि जाँदा फेरि ढिलो बनाउनु
फाइनली खुल्यो जस्तो छ है, खुल्यो जस्तो छ जाम। कस्तो झ्याउ लाग्ने जाममा बस्नु पर्यो भने त है। तपाईँहरूलाई झ्याउ लाग्छ लाग्दैन, मलाई त लास्ट झ्याउ लाग्छ। के चलाएको हो भाइ? छ्या,
हेर्नु अनि अगाडि
अलि राम्रोसँग चलाउनु पर्यो है भाइ, फेरि कम्प्लेन गरिदिन्छु पठाउमा। बाफ्रे, यतिको चाहिँ भन्नु पर्यो है साथीहरू। पछाडि बस्दाखेरि हल्का ब्रेक लगायो, ब्रेक लगाएको ब्रेक लगाएको गऱ्यो भने भाइ के चलाएको तिमीले इन्ड्राइभमा कम्प्लेन हानिदिन्छु भन्नुपर्छ। फेरि आफ्नै भाइ हो, के गर्नु र, गाह्रो छ हाम्रो आफ्नै भाइ। बसले घ्याप्लक्क लाएर बाटै छेक्दै उता जाने ठ्याक्कै बराबर भए।
त्यही पनि अनि चाहएको फेरि।
साथीहरू आज चाहिँ हाम्रो भाइ नर्स हेर्ने भनेर गएको थियो, नर्स नै नआइरहेको रहेछ क्या आज त। खै कहाँ गएछन् फेरि, थिइनन् आएको थिएनन् आज, नर्स नै नआइरह बिचराको बिजोग।
भोलि
त्यही भएर म भित्रबाट थेरापी गरेर आउँछु भन्दाखेरि मान्छे नै बाहिर बसिरह, हिजो त भित्रै हेरेर बसिरहेको थियो।
होइन, त्यो बहिनीलाई लिन मैले के
चलाउँदा त कस्तो डर लाग्ने भने भाइ, पछाडि बस्दा त यस्तो चासाक जुसुक हुँदा पनि कस्तो डर लाग्ने, यस्तो चुला जस्तो गर्दा पनि झिसिङ झिसिङ हुने भने आफू चलाउँदा त्यस्तो लाग्दैन, फेरि कतिको कन्ट्रोल हुन्छ भने थाहा भइरहेको हुन्छ। अरू चलाउँदा त लडेर हान्छ कि क्या ड्याममै भन्ने जस्तो लाग्छ मलाई त।
मलाई त त्यस्तो लाग्दैन, तर यहाँ दाजुभाइहरूले
ए दाजुभाइ होइन नि,
बहिनी
के छुन्छ जस्तो गरेर आयो त्यो बा, उडाइदियो जस्तो लाग्ने भाइ। लास्टै भोक लागिसक्यो साथीहरू, खाजा खान जाऊँ भने भाइको हालत तपाईँहरूले देखिसक्नुभयो हिजो। पैसातिर भन्दा बरु भाँडा माझ्न बस्छु, पैसा तिर्दिनँ भन्छ। आज चाहिँ त्यही भएर म आफै खान्छु, उसलाई नखुवाइकन घर पठाउँछु रे के। त्यस्तो त केही होइन बारे, म त्यहाँ पेरी डेरी जान्छु। अब मलाई झ्याउ लाग्यो, घर गएर यत्तिकै बस्न झ्याउ लाग्छ, त्यहाँ गएर गफ लाएर बस्छु एकछिन। साथीहरू अहिले चाहिँ म फाइनल्ली पेरी डेरी पुगिसकेँ।
राइड नगरेपछि त पुरै मोबाइलै समात्न बिर्सिन्छ।
अँ भने हात बाङ्गो भएर मोबाइलै सिधा भएन अरे, मैले मोबाइलै सिधा पक्रिन नजानेर भुलिसकेको छु रे। यहाँ भाइ यहाँ के के भन्दैछ, यहाँ आइसकेँ म। यो एक नम्बरको गफाडी भाइ हो, यही भाइको मुखमा कालो जादु छ भने। अस्ति नै मलाई गोर्खा जाने बेलामा अरू मान्छेलाई हानिदिनुलाई हान्दैन, आफू चाहिँ केही नहुनु होला भनेर पठाएको थियो बिहानै बिहानै। ठ्याक्कै उहाँ पुग्दा बित्तिकै त फर्किने बेला त मेरै एक्सिडेन्ट भइरह होइन। ए भाइले भने त लाग्छ ठ्याक्कै ठ्याक।
ए ए ए
मलाई चाहिँ
कालो जुबान कालो धन।
के अरे कालो मान्छे कालो जोवान,
अब चाहिँ धनी हुनु, एकदमै धनी, त्यसपछि धनीको धनी।
बाफ्रे आशीर्वादहरू कस्तो कस्तो दिन्छ मलाई।
अब चाहिँ हेर
अब चाहिँ हुन्छ कि हुँदैन है? ए धनी हुनु भनेर आशीर्वाद दिएको छ, यो हुन्छ कि हुँदैन है? अस्ति नै चाहिँ अरूलाई हानिदिनु आफै नलड्नु भनेको ए यसको मतलब गरिब हुन्छु होला तिम्रो धनी भन्यो नि ठ्याक्कै उल्टो। तिमीले जे भन्छ त्यो उल्टो हुन्छ।
पुरा
अस्ति नै मलाई भन्दाखेरि तपाईँ लड्नु अरूलाई तपाईँ नलड्नु अरूलाई हानिदिनु, बच्चा बच्चीलाई नहान्नु, अहिले बुढो पाकोलाई हान्नु भनेको थियो, म आफै लडेँ, ठ्याक्कै उल्टो भयो।
घरै धरौती,
अहिले फेरि धनी हुनु होला भने म अब एकदम गरिब हुन्छु।
घरै धरौती, घरै धरौती जाँदाखेरि
बाफ्रे गाह्रो छ मलाई, के गर्नु साथीहरू, भोक लागिरहेको छ, खाजा खानु पर्यो। कति राम्री रहेछ भनेर हेरे हेरी छ। मेरो अर्को भाइ पनि त्यस्तै छ, ऊ पनि एउटा केटी देख्नुहुन्न, डेरीमा एउटा केटी आउनुहुन्न, फर्केर पारिसम्म मुछमा हेर्छ।
राम्ररी ग्राहकको नजरले हेर्छु नि दिदी बहिनी भनेर।
ग्राहकको नजरले ए दिदी बहिनी भनेर सबै दिदी बहिनी यहाँ आउनेहरू, यहाँ आउने भएर सबै दिदी बहिनी हो।
सब दिदी बहिनी नि। म यस्तो कनीहरूको त्यसमा फस्दैन कि, मोह मायामा फस्दैन म।
के अरे उमेर पनि हुनु परेन मोहमायामा फस्ने।
ए
भर्खर एसी दिएको बच्चाहरूले मोहमाया भन्न थाल्यो भने के गर्नु हामी? भर्खर एसी दिएको बच्चाहरूले यहाँ मोहमाया भन्न थाले साथीहरू। हामी यहाँ 24-25 वर्ष भएकोले के भन्नु, हेलो गाइस भन्दै हिँड्नु हामी चाहिँ जहिल्यै।
त्यही छ अब।
भाइले चाहिँ अब सधैँ दही दुध मात्र खाने रे, गोरो हुन्छु भनेर, कालो भयो अरे घाममा डढेर। तर घाममा कसरी डढ्यो, जहिल्यै भित्रभित्र बसिरहेको हुन्छ एनी टाइम।
30 डिग्री खालि भित्रै भित्रै 30 डिग्री,
के अरे भित्र 30 डिग्री भएर यहाँ डढे रे भाइ, यस्तो पीडा छ उसलाई।
बाहिर कम छ, बाहिर अलिक कम।
बाहिर अलिक कम छ, यस्तो पीडा छ उसलाई बिचरा, दया गरिदियो गोसाइले।
गयो महिनापछि त हराइहाल्छ।
बाहिर गम कि गम खाएको खाइ। के भन्नु ह, के भने त्यो भने राई भाषामा गाली गर्नुभयो क्या? बाहुनी बुढी बिहा गर्ने राई भाषामा गाली गर्ने हो? गाह्रो छ होइन भाइ? तिमी फेरि थारू भाषामा बोल न त,
म राई भाषामा गाली गर्छु, बुढी गाली गर्छु, मलाई
मैले थारू भाषामा बोल्दा कसैले बुझ्दै बुझ्दैन।
बोल न, बुझ्न सक्छन् नि त मेरो भ्युवर्सहरूले।
थाहा
साथीहरू 2-3 घन्टा भइसक्यो घरबाट निस्केको, 2 बजे निस्केको, अहिले डेरीमै छु होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ। मेरो फोन चाहिँ लास्टै एउटा फोन चाहिँ लास्टै तातेर यहाँ फ्रिजमा हालिदिएको छु क्या फोन, हेर्न कस्तो तात्ने भने लास्टै तातेर फोन फ्रिजमा। यस्तो कस कसको तात्छ है साथीहरू, फोन फ्रिजमा छ। यहाँ म चाहिँ एकछिन बसिरहेको छु भिडियो बनाएर, अब चाहिँ जान्छु घर। दिउँसभरि भइसक्यो निस्केको, आज त कति धेरै काम सकाएर निस्केको। यो थेरापी पनि आफूले हात चलाएन भने मुभ नहुँदो रहेछ, आफूले पनि चलाएको चलाइ गर्नुपर्ने रहेछ। हात चलाउँदै बसिरहेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ घर एकछिनमा। यहाँ भाइ के गर्नु थालेको छ, भाइ पैसा दिन आउनुभएको छ हेल्प माग्न। हर हर महादेव, हर हर महादेव भनेर नभनेर जय शम्भो।
शम्भु शङ्कर
साथीहरू 15-20 मिनट भयो मेरो मोबाइल फ्रिजमा राखेको। अब चाहिँ चिसो भयो कि आइस भइसकेछ मेरो फोनै, आइस भइसकेछ। कसले कमेन्ट गर्यो गेट will soon. बाफ्रे बाफ्रे बाफ्रे, यत्रो मेरो फिकर गर्ने मान्छेहरू छन् के, मेरो फिकर गर्ने मान्छेहरू छन् कि, त्यही भएर गेट will सुन भनेर कमेन्ट गर्नुभएको छ भनेर तपाईँहरूलाई भनेको। तपाईँहरूलाई मान्नु भन्नु भएन भने म बिरामी छु, मेरो हात ठिक भएको छैन। मेरो एउटा स्टोरी सेयर गर्न जाम भनेको स्टोरी सेयर भएन, घरमा फेरि नेट पनि सकिएको थियो, अहिले गएर इनेबल गरेर चलाउनु पर्ने हुन्छ। कस्तो बोरिङ दिन। हेर मख के गरे भाइ त्यो? ओ भाइ
कपाल मिलाएको, कपाल मिलाएको।
थु गरेर हातमा एस भर्खर एस दिएको बच्चाहरू। साथीहरू अब चाहिँ म घर जान लागेको ल। यहाँ भाइले यहाँ लाइट गयो, यहाँ भाइले के भन्दैछ भने अँध्यारो भयो अन्त अनि भन्दैछ कि सेतो कपडा लाएर बस्नुपर्ने, म भित्र मान्छेले देख्छन् कि देख्दैनन् रे। देखिहाल्छन् हौ, यस्तो क्लियर देखिरह, अनि अँध्यारोमा अझै देख्दैनन्,
क्यामेरामा पो देखिरहेको।
रियलमा पनि देखेन, क्यामेरामा पनि देखाएको छन्। अलि एकछिनपछि अँध्यारो भयो भने चाहिँ देख्दैनन्। म चाहिँ अब मै लिएर जान थालेँ घर। गएको ल, भोलि आएर दिन्छु ल यसको पैसा। अब वाइफाईको अफ भयो अनि मसँग डाटा छैन।
खातामा लेखिहाल्छ नि, डुलन्ते दिदी भनेर यहाँ खाता।
खातामा लेख ल।
हुन्छ,
टक्कै।
अलि लाइट छिटो छिटो आउन भन्न फेरि देखिन्न तिमी। मजाक गरेँ है साथीहरू, त्यस्तो कारण छैन भाइ। अब चाहिँ म घर जान लागेको, झ्याउ लगाइसकेँ अघि नैदेखि यहाँ बस्दा बस्दै, सकेँ अघि नैदेखि यहाँ बस्दा बस्दै। साथीहरू, आजको दिन पनि दिनभरि थेरापी गएर आएर बित्यो। अनि तपाईँको दिन कसरी बित्यो? अनि आजभोलि म चाहिँ आज डे 2, हिजो र आज, हिजो पनि गएँ अनि आज पनि गएँ। अहिले चाहिँ घर जान थाल्दा अहिले देखिसक्नुभयो, डेलीमा बसेँ मस्त गफ लाएर त्यो भाइसँग गफ लाएर अहिले चाहिँ आएर म घर। थकाइ लाग्यो, त्यति यति हिँड्दा पनि थकाइ लाग्ने भने अनि ए हातमा यो पक्रेर आएको, हात पनि दुखिरह। यो चाहिँ हाम्रो कुकुर यहाँको। अब चाहिँ म पुगेको घर। आजको दिन पनि यत्तिकै गयो। अनि तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथीहरू, आजभोलि के भएको के काठमाडौँमा पनि लाइट गएको गई गएको गई गएको गई गर्छ भने, अनि हिजो पनि कति बेलासम्म लाइट गएको थियो, आज पनि लाइट गइरहेको थियो। अघि म त्यहाँबाट निस्क्दाखेरि अहिले चाहिँ लाइट आइसकेछ। आजभोलि धेरै लाइट जान थालिसक्यो, यति सिधै निस्केर आएको क्या स्वा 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 भइरह भने। अनि आजभोलि मैले रेगुलर भ्लग नि बनाइरहेको छु, अनि पहिलेको भन्दा साउन्ड क्वालिटी पनि राम्रो आएको छ होला कि के छ त्यो पनि कमेन्ट गर्न नभुल्नु है। मैले चाहिँ पहिलेको भन्दा जस्ट कम भएको होला, पहिले अर्को फोन थियो नि त, त्यो फोनमा volume up down up down up down भइरहेको थियो। यसमा चाहिँ के भएको छ त्यो थाहा छैन मलाई होइन, ठिकै आएको छ कि नठिक आएको छ त्यो पनि थाहाको छैन। त्यही पनि मैले रेगुलर भिडियो बनाइरहेको छु, कति 7-8 दिन जस्तो भइसक्यो। अस्ति नै पनि म रेगुलर बनाउँछु भ्लग भनेको थिएँ, अनि बिचमा के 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 हुन्छ अनि एक्सिडेन्ट भइसकेपछि त म फुल्ली रेस्टमै भएँ 1-1.5 महिना, त्यही भएर रेगुलर भ्लग आउन पाइनँ। अब चाहिँ म रेगुलर भिडियो राख्छु नै। अब अहिले सन्चो नहुँदा बेर चाहिँ अब थेरापी गएको यताउता जे जे छ त्यही त्यही म कन्टेन्ट पोस्ट गरिराख्छु। अनि पछि पछितिर हात सन्चो भइसक्यो भने चाहिँ बाइक पनि किनौँला, घुम्न पनि जाउँला, घुम्न गयो भने झन् नयाँ नयाँ भिडियो पोस्ट गरौँला भन्दै आजलाई यति नै हुन्छ। अब आज डे 2, मेरो थेरापीको डे 2, अनि भोलि पनि जान्छु। अब सिधा हुँदैन कि यस्तो मजाले, यस्तो चाहिँ अलिक हुन आउनु थाल्यो, यस्तो चाहिँ हुँदैन कि यस्तो माथि अप आउँदैन हात। अनि यसकै लागि मैले थेरापी गरेर अनि मेरो के भन्नु, ब्याड लक भन्नु कि गुड लक भन्नु कि के भन्नु के भन्नु, ब्याड लक त ब्याड लक नै हो होइन। यस्तो भइदियो, हातै फ्र्याक्चर भइदियो राइड गएको बेला। झन् अबदेखि म रेगुलर भ्लग गर्छु, रेगुलर म युट्युबमा रेगुलर हुन्छु, भ्लगहरू गरिराख्छु, घुमिराख्छु भनेर डुलन्ते मात्र नाम भयो, डुल्न पाइनँ भन्ने जस्तो भएको थियो। झन् सधैँ घुम्न जाम्ला भनेर त्यति बेलादेखि गोर्खा राइडदेखि स्टार्ट गरेको, गोर्खा राइडमा एक्सिडेन्ट भयो, के गर्नु, मेरो ब्याड लक 2081 साल त्यस्तै बित्यो। अब 82मा होप केही नहोस्, त्यस्तो राम्रो होस् होइन, हात पनि छिटो ठिक होस्। हात छिटो ठिक भइसकेपछि नयाँ नयाँ भिडियोहरू तपाईँसँग लिएर आउने नै छु। आजलाई यति नै हुन्छ साथीहरू, बाँकी अब अर्को भ्लगमा भोलि म फेरि डे 3मा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई।